संसदमा रासोपा र राप्रपाको अवरोध कायमै। भिजिट भिसा प्रकरणको छानबिन गर्न उच्चस्तरीय समिति गठन गर्नुपर्ने माग। बिहिबारसम्मका लागि बैठक स्थगित। संविधानको रक्षार्थ दुई बुँदे सहमति गरेको माओवादी अध्यक्ष दाहालको दावी। भिजिट भिसा प्रकरणको छानबिन गरी नीतिगत सुधार गर्नुपर्नेमा जोड। सुनचाँदी व्यवसायीहरूद्वारा काठमाडौँमा विरोध प्रदर्शन। गहनामा लगाइएको विलासिता कर फिर्ता लिन माग। व्यवसाय थप संकटमा परेको गुनासो। युक्रेनको राजधानी किभमा रुसद्वारा 440वटा ड्रोन र 32वटा मिसाइल प्रहार। आक्रमणबाट 15 जनाको मृत्यु, दर्जनौ घाइते। र मिस्टर महानगर बडी बिल्डिङ च्याम्पियनसिप असार 6 र 7 गते हुने। प्रत्येक तौल समूहका विजेताले 75,000 नगद पुरस्कार पाउने। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा। रासोपा र राप्रपाको अवरोधका कारण प्रतिनिधि सभा बैठक स्थगित भएको छ। मंगलबार प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै दुई दलका सांसदहरू उठेर विरोध जनाएका थिए। भिजिट भिसा प्रकरणको छानबिनका लागि उच्चस्तरीय समिति गठन गर्नुपर्ने माग राख्दै रासोपा र राप्रपाले निरन्तर सदनमा विरोध जनाइरहेका छन्। रासोपा र राप्रपाका सांसदहरूले उठेर विरोध जनाएपछि सभामुख देवराज घिमिरेले रासोपा सांसद चन्दा कार्कीलाई बोल्न समय उपलब्ध गराउनु भएको थियो। सांसद कार्कीले भिजिट भिसा प्रकरणमा प्रशासनको मिलोमतोमा मानव तस्करी भइरहेकाले सदनमा निरन्तर आवाज उठाइरहेको बताउनुभयो। यसो मुद्दामा सरकार किन मौन बसेको हो भन्दै उहाँले प्रश्न गर्नुभयो। उहाँले आफूहरूले जायज माग राख्दा सरकारले रोस्टमबाट धम्क्याउने काम गरेको जिकिर गर्नुभयो।
भिसाको आवरणमा ट्राभल एजेन्सी, एयरलाइन्सहरू, अध्यागमन विभाग र गृह मन्त्रालय समेत संलग्न एक ठूलो ऱ्याकेट मार्फत मानव तस्करी, भ्रष्टाचार र सङ्गठित अपराध जस्ता निष्कृष्ट गतिविधि खुलेआम भइरहेको तथ्य बाहिर आएको सबैलाई थाहा छ। यसले हाम्रो इज्जत र गरिमा मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा पनि देशको साख धुमिल बनाएको छ। हामी यस्ता अपराधिक क्रियाकलाप विरुद्ध निरन्तर हामी सदनमा आवाज उठाइरहेका छौँ र हामी आन्दोलनमा छौँ। म सोध्न चाहन्छु कि यस्तो मुद्दामा सरकार किन मौन बसेको हो? सभामुख महोदय, यसमा सरकारले सुन्न नहुने कुरा के छ? भिजिट भिसाको नाममा भइरहेको मानव तस्करीको जालो च्यात्न र ठगिएका नागरिकलाई न्याय दिन अब एउटा उच्चस्तरीय संसदीय छानबिन समिति वा न्यायिक आयोग गठन होस्। सभामुख महोदय, यत्रो दिनदेखि सत्य कुरा उठाउँदा पनि सरकार चुप बस्नु, दुई तिहाईको घमण्ड देखाउँदै लोकतन्त्रका मूल्य मान्यता नै बिर्सनु कसरी न्यायोचित हुन्छ सभामुख महोदय?
त्यसपछि सभामुख घिमिरेले कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेलाई बोल्न समय दिँदा रासोपाका सांसदहरूले बेल घेराउ गरेका थिए। कंग्रेस सांसद घिमिरेले रासोपाका सांसदहरूले अमर्यादित काम गरेको भन्दै आपत्ति जनाउनुभयो। अमर्यादित काम गर्ने सांसदहरूलाई बैठकबाट निष्कासन गर्नुपर्ने उहाँले बताउनुभयो।
बैठकमा अभद्र व्यवहार गर्ने सदस्यलाई आफ्नो व्यवहार नियन्त्रण गर्न सभामुखले चेतावनी दिन सक्नेछन् र चेतावनी पाएपछि त्यस्तो सदस्यले आफ्नो व्यवहारमाथि तुरुन्त नियन्त्रण गर्नुपर्नेछ भन्ने व्यवस्था गरिएको छ। साथै बैठक कक्षबाट निष्कासन समेत गर्न सकिने व्यवस्था यो 31 नियमको 31 अनुसार चाहिँ व्यवस्था गरिएको छ।
रासोपा र राप्रपाले निरन्तर विरोध जनाएपछि सभामुख घिमिरेले आधा घण्टाका लागि बैठक स्थगित गर्नुभयो। प्रतिनिधि सभाको बैठक सूचना टाँसेर बिहिबारसम्मका लागि स्थगित भएको छ। भिजिट भिसा प्रकरणमा रासोपा र राप्रपाले निरन्तर सदन अवरोध गरेपछि बैठक बिहिबार बिहान 11 बजेसम्मका लागि सूचना टाँसेर स्थगित गरिएको हो। भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समितिको माग गर्दै रासोपा र राप्रपाले सदन अवरोध गर्दै आएको छ। सदनको अवरोध खुलाउन मंगलबार संसद भवनमा दलहरूबीच छलफल भए पनि कुनै निष्कर्ष नआएपछि सदन स्थगित गरिएको हो। सभामुख देवराज घिमिरेले सहमतिका लागि बुधबार दिनभर गृह कार्य गरेर बिहिबार बैठक समय अघि सहमति गर्न आग्रह गर्नुभएको सभामुखका प्रेस विज्ञ शेखर अधिकारीले जानकारी दिनुभयो।
नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले रासोपाका सांसदहरूले अभद्र शैलीका साथ संसद अवरोध गरेको आरोप लगाउनु भएको छ। मंगलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै बर्तौलाले निलो स्कार्फ लगाएर रासोपाका सांसदहरूले अभद्र शैलीमा संसद अवरोध गरेको आरोप लगाउनु भएको हो। मंगलबार प्रतिनिधि सभाको बैठक सुरु भएसँगै निलो स्कार्फ लगाएर विरोध गर्ने रासोपाका सांसदहरूले अडान राखेपछि सहमति खोज्नका लागि बिहिबारसम्मका लागि स्थगित गरिएको उहाँले बताउनुभयो। बर्तौलाले रासोपाका सांसदहरूको विरोधको शैलीका कारण सांसदहरूको लोगो लगाएर हिँड्दा अपमानित महसुस गर्नुपर्ने अवस्था सिर्जना भएको धारणा राख्नुभयो। त्यस्तै बर्तौलाले संघीय निजामती सेवा विधेयकलाई सरकारले रोक्न खोजेको आरोपको खण्डन समेत गर्नुभयो। उहाँले विधेयकमाथि छलफल गर्ने, संशोधन वा परिमार्जन गर्ने विषय संसदको अधिकारको विषय भएको उल्लेख गर्नुभयो।
जुन खालको अभद्र शैलीका साथ हाउस अवरोध गरिरहनु भएको छ, विरोध जारी राख्नु भएको छ, यस बिचमा सहज ढङ्गले हाउस जानका लागि वातावरण बनिरहेका छैन। सामान्य सभामुखज्यूले आवश्यक सहजीकरण प्रयत्न गरिरहनु भएको छ। त्यस कारणले गर्दा आज पनि उहाँहरूले अहिले बैठक सुचारू गर्ने हो भने पनि फेरि त्यसै गरी एउटा स्कार्फ लगाउने, त्यही शैलीमा विरोध गर्ने। अब संसद चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरूको विरोधको नाममा यो कपालभाती गर्ने ठाउँ होइन।
संघीय निजामती सेवा विधेयकलाई छिटो पारित गर्नुपर्नेमा सरकार स्पष्ट रहेको उहाँले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूले भिजिट भिसा प्रकरणमा निलो रिबन लगाएर विरोध जनाएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा रासोपाका सांसदहरूले निलो रिबन बनाएर विरोध जनाएका हुन्। मानव तस्करी विरुद्धको अभियानलाई विश्वव्यापी रूपमा निलो रिबनको प्रतीकले जनाउने भएकाले आफूहरूले निलो रिबन लगाएर विरोध गरेको रासोपा सांसद डाक्टर तोसीमा कार्कीले बताउनुभयो। उहाँले भिजिट भिसा प्रकरणमा पीडित भएकाहरूको न्यायका लागि एकताबद्ध जनाउनका लागि निलो रिबन लगाएको उल्लेख गर्नुभयो।
यहाँलाई सबैलाई हामी के जानकारी दिन चाहन्छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टी मानव तस्करी विरुद्धको आन्दोलनमा अडिग छ। आज हामीले यो निलो रिबन लगाएका छौँ। यो अन्तर्राष्ट्रिय स्तरमा नै मानव बेचबिखन र मानव तस्करी विरुद्धको आवाज हो, अवेरनेसको लागि लगाइन्छ र हामीले यसको साङ्केतिक हिसाबले विरोध प्रदर्शन गरेका हौँ। यो आवाजमा हामी ऐक्यबद्धता छौँ भनेर हामीले तीनवटा कुरा राखेका छौँ। एउटा मानव तस्करीको जुन अहिले जन्जाल, यो जालो छ नि, यो जालोकोबाट पीडित हुनुभएका आम नेपाली जनताहरू जो यसको पीडित हुनुभएको छ उहाँहरूको न्यायको लागि हामी ऐक्यबद्धताको रूपमा एक पहिलो कुरा हामीले यसमार्फत सन्देश दिन खोजेका हौँ।
उहाँले आफूहरूले निलो रिबन लगाएको प्रति कंग्रेस प्रमुख सचेतक श्याम घिमिरेले गरेको टिप्पणीप्रति आपत्ति जनाउनुभयो। 18औं दिनमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी ब्याग भए पनि रासोपाले भने संसद अवरुद्ध कायमै राख्यो। शुक्रबार सत्तारूढ दलहरू दुई बुँदे सहमति राखेसँगै अन्य विपक्षी संसदको नियम गतिविधिमा संलग्न हुँदै आएका छन्, तर रासोपाले त्यसपछि पनि संसदमा अवरोध गर्दै आएको छ। एक रिपोर्ट।
भिजिट भिजा दुरुपयोग प्रकरणमा छानबिन समिति गठनसहितका 5 बुँदे माग राख्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले निरन्तर सदनमा अवरोध गर्दै आएको छ। शुक्रबार, आइतबार र सोमबार पनि रासोपाले लगातार संसद अवरुद्ध गरिरह्यो। अघिल्लो वर्ष जेठ 7 गते काङ्ग्रेसको अवरोधका बीच तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिएका थिए। काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा तत्कालीन उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै बैठक अवरुद्ध गरेको थियो। तर एमाले, माओवादी, रासोपा सम्मिलित सत्तापक्षले विपक्षलाई पेलेरै विश्वासको मत लिएका थिए। प्रतिनिधि सभाको पहिलो दल काङ्ग्रेसले बेल घेराउ गर्दा समेत प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने प्रक्रिया पूरा भएको थियो। प्रतिनिधि सभाको चौथो दल रासोपा यतिखेर विपक्षमा छ, तर 3 दिन यता वेल घेराउमा उत्रिएको छ। भिजिट भिजा दुरुपयोग प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने, मानव तस्करलाई कारबाही गर्नुपर्ने, मानव तस्करी रोकिनुपर्ने माग गर्दै रासोपा सांसद वेल घेराउमा उत्रिएका हुन्।
प्रतिनिधि सभामा निलम्बित रवि लामिछाने बाहेक रासोपाका 20 सांसद छन्। वेलमा पलेटी कसेर रासोपाले निरन्तर विरोधको नीति लिएको छ। गृहमन्त्रीले राजीनामा दिनै पर्ने र छानबिन समिति गठन गर्ने पनि अडानमा रासोपा छ। रासोपाले गृहमन्त्री मानव तस्करीमा संलग्न रहेको भन्दै राजीनामा दिनुपर्ने विषयलाई मुख्य माग बनाएको छ। यसअघि काङ्ग्रेस सहितका दलहरूसँग पटक पटक वार्ता गर्दा रासोपाले व्यक्तिमाथि निशाना नसाध्ने सङ्केत गरेको थियो। तर सदन चलाउने सवालमा माओवादी पनि सत्तारूढ दलसँग मिचिएपछि गृहमन्त्रीको राजीनामालाई उनीहरूले बटम लाइन बनाएका हुन्। दुई बुँदे सहमति भएको भन्दै काङ्ग्रेस र एमाले दुवै दल अब गृहमन्त्रीको राजीनामा र छानबिन समिति गठनको आवश्यकता नरहेको निष्कर्षमा छन्। अख्तियारले अनुसन्धानको प्रक्रिया पूरा गरेपछि अध्यागमनमा देखिएका विकृतिलाई अन्त्य गर्ने कानुनी र अन्य व्यवस्थापनका काम गर्ने प्रतिबद्धता दुई बुँदे मार्फत जनाएका छन्। गृहमन्त्रीले पत्रकार सम्मेलनदेखि संसदमा बोलेर आफ्नो कुनै संलग्नता नरहेको प्रस्ट्याएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिनको निष्कर्षलाई कोर्न उनले पटक पटक आग्रह गर्दै आएका छन्। रासोपाको अवरोधका बीच आर्थिक वर्ष 2082-83 को बजेटमाथि छलफल अगाडि बढिरहेको छ। यतिबेला संसदका दुई ठूला दल काङ्ग्रेस र एमाले सत्तामा छन्। माओवादी विपक्षमा छ, तर संसद खुलाउने सवालमा सत्तापक्षलाई साथ दिइरहेको छ। विरोधमा पनि रासोपाको नीति दुई थरी देखिएको छ। सत्तापक्ष काङ्ग्रेस र एमालेका सांसद बोल्दा रासोपा सांसदले निरन्तर नाराबाजी गरेका छन्, तर विपक्षी माओवादी केन्द्र र नेकपा यसका सांसद बोल्दा भने रासोपाका सांसद चुपचाप वेलमा बसेका छन्। तेस्रो दिन पनि रासोपाले वेल घेराउ गर्ने नीति लिएपछि सभामुख देवराज घिमिरेले सोमबार गाँठो फुकाउने प्रयास गरे। सभामुखले काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा र नेकपा यसका सांसदसँग छलफल गरे, तर केही पार लागेन। अहिले पनि समस्या उस्तै छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संविधानको रक्षार्थ दुई बुँदे सहमति गरिएको दावी गर्नुभएको छ। प्रेस सेन्टर नेपालले चितवनले मंगलबार दाहालको निजी निवास भरतपुर 14 शिवनगरमा मंगलबार आयोजना गरेको पत्रकार भेटघाट एवं अन्तर्क्रिया कार्यक्रममा पत्रकारले राखेका जिज्ञासामा दाहालले दुई बुँदे सहमति तत्कालको स्टेप मात्रै नभई संविधानको रक्षार्थ भएको बताउनु भएको हो। दाहालले संघीय लोकतान्त्रिक गणतन्त्रमा समावेशी प्रतिनिधित्व लगायत वर्तमान उपलब्धि माओवादीको एजेन्डा भएको दावी गर्दै यसको रक्षाका लागि दुई बुँदे सहमति गरी सत्ता पक्षकै जस्तो भूमिका निर्वाह गरेको जिकिर गर्नुभयो। दाहालले संघीय निजामती ऐन विद्यालय शिक्षा विधेयक पनि आफ्नै सरकारको पालोमा अगाडि बढेकोले दुई बुँदे सहमति मार्फत त्यसको जिम्मेवारी लिन खोजेको स्पष्ट पार्नुभयो।
नेतृत्वको दृष्टिकोणले हेर्नुभयो भने माओवादी केन्द्र सत्ता पक्ष हो, काङ्ग्रेस र एमाले प्रतिपक्ष हो। काङ्ग्रेस एमालेको बहुमत झन्डै दुई तिहाईको सत्ता पक्ष छ, हामी प्रतिपक्षको हिसाबले हामी कमजोर छौँ। तर फेरि हामीले संविधानको निम्ति, ऐन कानुनको निम्ति, सिस्टमको निम्ति हामीले सत्ता पक्षको भूमिका खेल्नुपर्ने बाध्यता छ। यदि तपाईहरूले यो कुरालाई गहिरो गरी विचार गर्नुभयो भने माओवादी कति गम्भीर र जिम्मेवारपूर्ण ढङ्गले चलेको छ रहेछ भन्ने बुझ्न सजिलो हुन्छ।
दाहालले भिजिट भिसा प्रकरण गम्भीर विषय भएकाले छानबिन र नीतिगत सुधार गर्नुपर्ने बताउनुभयो। नेपालको राजनीति फेरि एकपटक साटफेरको संस्कृतिमा फसेको टिप्पणी भएको छ। भिजिट भिसाको नाममा भइरहेको मानव तस्करीमा गृहमन्त्री रमेश लेखकको नाम जोडिएपछि संसद अवरुद्ध गर्ने तहसम्म पुगेको माओवादी केन्द्र र सत्तापक्षको सहमतिपछि यसमा लेनदेन भएको चर्चा चलेको छ। संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका नाममा गृहमन्त्रीको राजीनामा माग्ने अडानबाट पछि हटेको माओवादीको निर्णयसँगै प्रतिपक्ष दलहरूले माओवादीले लेखकको बचाउका सट्टामा उपाध्यक्ष अग्नि सापकोटाको ज्यान मुद्दा साटेको आरोप लगाएका छन्। अमृत ढकालको रिपोर्ट।
भिजिट भिजाको नाममा भइरहेको मानव तस्करीमा गृहमन्त्री रमेश लेखकको नाम जोडिएसँगै चर्किएको राजनीतिक बहस नेकपा माओवादी केन्द्रको युटर्नसँगै नयाँ मोडमा पुगेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका नाममा गृहमन्त्रीको राजीनामा माग्ने अडानबाट पछि हट्ने माओवादीको निर्णयसँगै प्रतिपक्षी दलहरूले माओवादीले लेखकको बचाउका सट्टामा उपाध्यक्ष अग्नि सापकोटाको ज्यान मुद्दा साटेको आरोप लगाएका छन्। केही दिनअघि सर्वोच्च अदालतले माओवादी उपाध्यक्ष अग्नि सापकोटा विरुद्ध काभ्रेका अर्जुन लामाको हत्यामा संलग्न रहेको अभियोगमा अनुसन्धान अघि बढाउन आदेश दिएको थियो। श्रीमती पूर्णिमा माया लामाले दायर गरेको उजुरीका आधारमा अदालतले अनुसन्धानको बाटो खोल्ने निर्णय गरेपछि माओवादीभित्र हलचल मचिएको थियो। सो आदेशको केही दिनमै माओवादीले लेखकबारेको कडा अडान फिर्ता लिएको घटनापछि प्रतिपक्षी दलहरूले भिजिट भिजामा सौदाबाजी भएको आशंका गरेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले सामाजिक सञ्जालमा कविता मार्फत माओवादी अध्यक्ष दाहाललाई छेपारोको जस्तै बोली फेर्ने र सत्ताका लागि विचार त्याग्ने नेताको रूपमा चित्रण गर्दै आलोचना गरेका छन्। राप्रपाका शाहीले सामाजिक सञ्जालमा मात्रै होइन, सार्वजनिक रूपमा समेत माओवादीले भिजिट भिजामा अग्नि सापकोटा साटेको दावी गर्दै आएका छन्।
त्यस्तो ज्यान मार्ने उद्योग हो, मान्छे मारेको मुद्दामा त्यो बाहिर बसेर छानबिन हुँदैन, त्यो चाहिँ फौजदारी कसुरको नियमावलीभित्रै पर्छ। त्यो भएको हुनाले त्यो विषयमा उहाँलाई पक्राउ नगर्ने, भिजिट भिसा प्रकरणमा चाहिँ जसरी पनि हुन्छ गृहमन्त्रीको राजीनामा नमाग्ने र साथसाथै अर्को कुरा के नगर्ने भने छानबिन समिति पनि नबनाउने कुरामा सहमति भएर आज सिधा भाषामा भन्ने हो भने भिजिट भिसा प्रकरण माओवादीले अग्नि सापकोटासँग साट्यो।
माओवादी केन्द्रले जनयुद्धकालीन सबै मुद्दालाई सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत टुङ्गो लगाउनु पर्ने बताइरहँदा अदालतको आदेशले तरङ्ग पैदा भएको छ। माओवादी जनयुद्धकालमा भएको घटनामा अग्नि सापकोटा विरुद्ध जारी भएको आदेशले अन्य माओवादी नेताहरू समेत तर्सित बनेका छन्। त्यसैले प्रतिपक्षी दलहरूले माओवादीले आफ्ना नेताहरू बचाउन सत्तारूढ दलसँग भिजिट भिजा प्रकरणलाई साटेको आशंका गरेका हुन्। तर माओवादीले भने आफूहरू देश र जनताका लागि नै पछि हटेको भन्दै प्रतिपक्षीहरूको आरोपमा कुनै सत्यता नभएको दावी गर्दै आएको छ।
होइन, त्यो उहाँ ज्ञानेन्द्र शाहीजीलाई म व्यक्तिगत रूपले सम्मान गर्छु, तर उहाँको प्रवृत्तिगत रूपले हाम्रो ऊ छैन, उहाँसँग सहमति छैन। विगतमा प्रधानमन्त्रीसँग टिआरसीको बारेमा छलफल भयो, त्यसै दिन चाहिँ कुलमानलाई हटाउनु भयो अनि माओवादीले टिआरसी र कुलमान साट्यो भन्नुभयो नि। यस्ता चाहिँ एकदम वाहियात कुरा, तर्क तथ्यहीन कुरा, हावादारी कुरा गरेर कहीँ पनि पुगिँदैन। उहाँ एउटा युवा राजनीतिज्ञ हुनुहुन्छ, त्यो चाहिँ सस्तो लोकप्रियताबाट स्टन्ट गरेर राजनीति चल्दैन। अलि चाहिँ रिलायबल पनि त हुनु पर्यो, विश्वसनीय कुराहरू पनि हुनु पर्यो। अग्नि सापकोटा र यो केसमा कहीँ पनि सामञ्जस्यता छैन, कहीँ सन्दर्भै जोडिएको छैन। प्रधानमन्त्रीज्यूकै तहमा गठबन्धनका सरकारमा रहेका माथिल्लो तहकै साथीहरूकै तहबाट पनि हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपले धम्की दिने, फाइल खोलिन्छन्, सम्पत्ति शुद्धिकरण अख्तियार या अरू कुनै सिआइबी लगाइन्छ भन्ने प्रत्यक्ष अप्रत्यक्ष धम्कीहरू आइरहेको छ। हामी डराएका छैनौँ, हामी डराउँदैनौँ, हामी जनताका कुरा उठाइराख्छौँ, जायज कुरा उठाइराख्छौँ र त्यो कुरोमा चाहिँ हाम्रो कुनै अग्नि सापकोटासँग साटेको या त्यतातिर दबाब हामीलाई महसुस भएको होइन। किन अग्निजीको मुद्दा भनेको द्वन्द्वकालीन मुद्दा हो, त्यस्ता कुरा मुद्दाहरूलाई टिआरसीले हेर्ने हो, सत्य निरूपण तथा मेलमिलाप आयोगले हेर्ने हो। ऐन स्पष्ट छ, त्यसैले यसमा हामी कुनै दबाब महसुस गरेका छैनौँ, कुनै लेनदेन गरेको पनि होइन।
भिजिट भिजाको नाममा मानव तस्करी भइरहेको आरोप पहिलो पटक बाहिर आएपछि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सहितका दलहरूले गृहमन्त्री रमेश लेखकमाथि छानबिन गर्नुपर्ने मागमा अडिग बनेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भिजिट भिजामा युरोप र खाडी मुलुक जान चाहनेहरूसँग गृहमन्त्रीका सचिवालयका सदस्यहरूले दैनिक 50 लाख रुपैयाँसम्म असुलेको प्रमाण भेटिएको भन्दै प्रतिपक्षले लेखकको राजीनामा र उनीमाथि छानबिन गर्न निष्पक्ष समितिको माग गर्दै जेठ 13 गते यताका बैठक निरन्तर अवरोध गर्दै आएका थिए। तर शुक्रबार एकाएक एमालेसँग दुई बुँदे सहमति गरेर माओवादीले आफ्नो अडान फिर्ता लिँदा राजनीतिमा नयाँ तरङ्ग उठेको हो। नेपाली राजनीतिमा विगतमा पनि एउटा विषयको अडानमा विरोध गर्दै अन्तत अर्को विषयमा सम्झौता गर्ने प्रवृत्ति दोहोरिएको सन्दर्भमा पछिल्लो घटनामा पनि त्यही प्रवृत्तिको निरन्तरता भएको हुन सक्ने जानकारहरूको आशंका छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सुनचाँदी व्यवसायीहरूद्वारा काठमाडौँमा विरोध प्रदर्शन, गहनामा लगाइएको विलासिता कर फिर्ता लिन माग, व्यवसाय थप सङ्कटमा परेको गुनासो। युक्रेनको राजधानी किभमा रुसद्वारा 440वटा ड्रोन र 32वटा मिसाइल प्रहार, आक्रमणबाट 15 जनाको मृत्यु, दर्जनौं घाइते। र मिस्टर महानगर बडी बिल्डिङ च्याम्पियनसिप असार 6 र 7 गते हुने, प्रत्येक तौल समूहका विजेताले 75,000 नगद पुरस्कार पाउने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार।
विभिन्न प्रकरणमा अनुसन्धान छानबिन भइरहेका सांसदको पद निलम्बनमा पर्ने गरेको छ। तर तिनै निलम्बनमा परेका नेताहरू संसदीय दलको नेतामा भने कायमै रहने गरेका छन्। निलम्बित सांसद सम्बद्ध दलले दलको नेता परिवर्तन नगर्दा निलम्बनमा परेकाहरू समेत सम्बद्ध पार्टीको संसदीय दलको नेतामा कायमै रहेका हुन्। एक रिपोर्ट।
सांसद पद निलम्बनमा परे पनि केही सांसदहरू सम्बद्ध दलको संसदीय दलको नेतामा भने कायमै रहने गरेका छन्। निलम्बित सांसद सम्बद्ध दलले दलको नेता परिवर्तन नगर्दा यस्तो भएको हो। प्रतिनिधि सभा सदस्यबाट माधव कुमार नेपाल र रवि लामिछाने अहिले निलम्बनमा परेका छन्। नेपाल पतञ्जलीको जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जेठ 22 गते विशेष अदालतमा मुद्दा दायर गरेपछि संसदबाट निलम्बनमा परेका हुन्। उनी विरुद्ध मुद्दा दायर भएकाले निलम्बन परेको जानकारी सभामुख देवराज घिमिरेले बैठकमा सूचना पढेर सुनाएका थिए। यस्तै रवि लामिछाने विभिन्न सहकारीबाट गैरकानुनी रूपमा पैसा चलाएको आरोपमा अहिले रूपन्देही जिल्ला कारागारमा थुनामा छन्। उनी विरुद्ध सम्पत्ति शुद्धिकरणमा छानबिन भइरहेको जानकारी प्रहरीले सङ्घीय संसद सचिवालयलाई गराएपछि गत पुस 8 गतेदेखि सभामुख देवराज घिमिरेले निलम्बनमा राखेका थिए। नेपाल र लामिछाने सांसद पदबाट निलम्बनमा रहे पनि पार्टी अध्यक्ष र संसदीय दलको नेता कायम छन्। नेपाल नेकपा एकीकृत समाजवादीको अध्यक्ष र संसदीय दलको नेता कायमै छन्। यस्तै लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति र संसदीय दलको नेता कायमै छन्। लामिछाने पार्टी सभापति भएको विषयमा प्रतिनिधि सभा बैठकमा समेत कुरा उठेको छ। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले रवि लामिछाने कुन नैतिकताले पार्टी सभापतिमा रहिआएको हो भन्दै प्रश्न गरेका छन्। पाँचवटा अदालतमा सहकारी ठगी, सङ्गठित अपराध एवं सम्पत्ति शुद्धिकरणको मुद्दा खेपिरहेका र सर्वोच्च अदालतले समेत थुनामा राखी पूर्वपक्ष गर्न आदेश दिएको व्यक्तिलाई पार्टीको सभापति पदमा विराजमान राख्न कुन नैतिकताले दियो भन्दै घिमिरेले रासोपालाई प्रश्न गरेका हुन्। तर हालसम्म रासोपामा पार्टी सभापति र संसदीय दलको नेता परिवर्तन गर्ने छलफल भएको छैन। उता एकीकृत समाजवादीमा समेत त्यस्तो छलफल भएको छैन। माधव नेपाल पक्षी नेताहरूले अहिले पनि उनको बचाउ गर्दै आएका छन्। कतिपय नेताहरूले व्यक्तिको आरोपको भार पार्टीले बेहोर्न नसक्ने बताए पनि अध्यक्ष फेर्ने गरी छलफल भएको छैन। त्यसको साटो नेपालमाथि बेठिक र नियतवश भ्रष्टाचार मुद्दा दायर गरिएका उनपक्षीय नेताहरूको बुझाइ छ। नैतिकताको विषय अरूको हकमा मात्रै सबैले उठाउने तर आफ्नो हकमा कसैले पनि लागू नगर्ने गरेको यी ज्वलन्त उदाहरण भएको राजनीतिका जानकारहरूको तर्क छ। त्यसो त नैतिकताको कसीमा दह्रो उत्रने र राजनीतिको व्याकरण नै सुधार्ने भन्दै राजनीतिमा आएको रासोपाले समेत आफ्ना विषयमा प्रश्न उठ्दा संसदीय दलको नेता र पार्टी सभापति परिवर्तनमा नैतिकता देखाउन नसकेको टिप्पणी हुने गरेको छ।
सुनचाँदी गहनामा लगाइएको विलासिता कर फिर्ता लिन माग गर्दै सुनचाँदी व्यवसायीहरूले मंगलबार पनि काठमाडौँमा प्रदर्शन गरेका छन्। सुनचाँदी गहनामा लगाइएको अनावश्यक विलासिता करको व्यवस्थाले यस व्यवस्था थप संकटमा परेको भन्दै फिर्ता लिन माग गर्दै नेपाल सुनचाँदी व्यवसायी तथा कालीगढ संघर्ष समितिले काठमाडौँको न्यू रोड क्षेत्रमा प्रदर्शन गरेका हुन्। बजेटमा अव्यवहारिक र अनावश्यक रूपमा 2% विलासी करको व्यवस्था गरेकाले यसलाई खारेज गर्नुपर्ने उनीहरूको भनाइ छ। सुनका गहनामा प्रयोग हुने बहुमूल्य पत्थर र हिरामा लागू गर्न खोजिएको 13% मूल्य अभिवृद्धि कर भ्याट खारेज गर्नुपर्ने समेत उनीहरूको माग रहेको छ। यसैबीच सुनचाँदी व्यवसायीसँग सम्बन्धित संघ संस्थाका नेतृत्वले आगामी आर्थिक वर्षको बजेट वक्तव्यमा सुनचाँदी कारोबारमा 2% विलासिता कर लगाउने व्यवस्थाप्रति प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका हुन्। मंगलबार सिंहदरबारमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटमा नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघका अध्यक्ष किसान सुनार, नेपाल सुनचाँदी व्यवसायी महासंघका अध्यक्ष अर्जुन रसाइली र नेपाल रत्न तथा आभूषण संघका अध्यक्ष सुमनमान ताम्राकार सहितको टोलीले उक्त करको व्यवस्था लागू गर्दा आफूहरूको व्यवस्था धराशायी हुने भएकोले पुनः विचार गर्न माग गरेको हो। सो क्रममा प्रधानमन्त्री ओलीले संवादबाट समस्याको समाधान खारेज खोज्न आफूले सम्बन्धित मन्त्रालयसँग बुझ्ने र मिल्ने सम्मका लागि माग पूरा गर्न लागि पर्ने विश्वास दिलाउनुभयो।
वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले नेपाल जलवायु परिवर्तनबाट बढी प्रभावित मुलुक भएकाले यसलाई निरन्तर अन्तर्राष्ट्रियकरण गर्ने बताउनु भएको छ। मंगलबार ललितपुरमा आयोजित पोस्ट सगरमाथा संवादको उद्घाटन गर्दै मन्त्री ठकुरीले जलवायु परिवर्तनबाट नेपालमा परेको असरका बारेमा अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गराउँदै जलवायु वित्तदेखि प्रविधि हस्तान्तरणमा फाइदा लिन सक्नुपर्ने बताउनुभयो। काठमाडौँमा सम्पन्न सगरमाथा संवादका क्रममा निष्कर्षलाई कार्यान्वयन गर्न सरकारले कार्यान्वयनमा बनाइएको भन्दै उहाँले तीन तहका सरकार मिलेर जलवायु असरलाई कम गर्न ध्यान केन्द्रित गर्ने उल्लेख गर्नुभयो। मन्त्री ठकुरीले सबैको सहयोग र समन्वयमा 25 बुँदे सगरमाथा योजनालाई क्रमशः कार्यान्वयनमा लैजाने बताउनुभयो।
यो भोगिरहेका छौँ यसका असरहरू र विशेष गरी हिमाली क्षेत्रमा बस्ने समुदायहरू, विशेष गरी बालबालिका, युवा, महिला, जनजाति समुदायहरूले जुन यसको सबभन्दा बढी असर भोग्नु परेको छ, यसलाई नेपाल सरकारले कसरी अन्तर्राष्ट्रिय स्तरमा यसको ध्यानाकर्षण गराउँदै हामीले जलवायु वित्तदेखि लिएर हाम्रा यी प्रविधि हस्तान्तरण र अब नेपालले आफ्नै एउटा स्रोत साधनलाई पनि हामीले त्यतातिर केन्द्रित गरेर हामीले जलवायु अनुकूलन कसरी हामीले कार्यक्रमहरू लागू गर्दै अगाडि बढ्ने भन्ने किसिमले हामी लागिरहेका छौँ।
सहभागी अन्य वक्ताहरूले जलवायुले हिमालदेखि समुद्रसम्म असर गरेको उल्लेख गर्दै जलवायुका नकारात्मक असर विरुद्ध लड्न एकजुट हुनुपर्नेमा जोड दिएका थिए। यस वर्षको मनसुन जेठ 16 गतेबाट सुरु भएसँगै देशका विभिन्न क्षेत्रमा डुबान, बाढी र पहिरोको खतरा चुलिँदै आएको छ। कोशीदेखि लुम्बिनीसम्म मनसुन फैलिसकेको र अझै 3 दिनसम्म पूर्वी र मध्य भूभागमा भारी वर्षा हुने पूर्वानुमानसँगै सतर्कता अपनाउन जल तथा मौसम पूर्वानुमान महाशाखाको आग्रह छ। सोमबार रातिको भारी वर्षाले काठमाडौँ उपत्यकासहित सिन्धुपाल्चोक, ललितपुर, गुल्मी लगायतका स्थानमा प्रमुख राजमार्गहरू अवरुद्ध हुँदा पूर्व तयारी कमजोर देखिएको विज्ञहरूको भनाइ छ। गत वर्ष जस्तै ठूलो क्षति दोहोरिन नदिन तत्कालीन समन्वय र स्थानीय तहको सक्रियता अपरिहार्य देखिएको छ। गोरख राउतको रिपोर्ट।
यो वर्ष जेठ 16 गते रातिदेखि मनसुन पूर्वी नेपालबाट प्रवेश गरेसँगै देशका धेरै भूभागमा डुबान, बाढी र पहिरोको खतरा बढेको छ। हालसम्म मनसुन कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा फैलिसकेको र बिस्तारै अन्य ठाउँमा फैलिँदै जाने र अझै 3 दिनसम्म पूर्वी र मध्य भूभागमा भारी वर्षा हुने भन्दै सतर्क रहन जल तथा मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ।
कोशी प्रदेश, बागमती प्रदेश अनि मधेस प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका धेरै स्थानहरूमा चाहिँ हल्कादेखि मध्यम वर्षा भएको छ र कर्णाली सुदूरपश्चिम प्रदेशको चाहिँ थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भएको छ। भारीदेखि धेरै भारी वर्षा चाहिँ विशेष गरी अब कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा भारीदेखि धेरै भारी वर्षा पनि मापन भएको छ। अब यो आजसम्म यतिखेरसम्मको कुरा गर्ने हो भने नवलपरासीको डन्डामा सबैभन्दा बढी चाहिँ 165 मिलिमिटर विगतको 24 घण्टामा वर्षा मापन भएको छ। अब यसले र आगामी 24 घण्टामा के छ आगामी दिनहरूमा भन्दाखेरि विशेष गरी अब यो वर्षा चाहिँ सबै प्रदेशमा चाहिँ केही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ र भारी वर्षाको कुरा गर्ने हो भने आजको लागि चाहिँ विशेष गरी कोशी प्रदेश, बागमती प्रदेश अनि गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा चाहिँ यो आज भोलि दिउँसोसम्म भारी वर्षाको सम्भावना देखिन्छ भने भोलि राति जाँदाखेरि मधेस प्रदेशमा पनि भारी वर्षाको सम्भावना देखिएको छ।
महाशाखाका अनुसार सोमबार राति आएको भारी वर्षाले काठमाडौँ उपत्यका लगायतका क्षेत्रमा केही नदीको सतह बढेको छ। गत वर्ष असोज 12 गते राजधानी काठमाडौँ लगायतका ठाउँहरूमा आएको भीषण बाढीले पुर्याएको क्षति अझै ताजा छ। अहिले बागमती किनारका बासिन्दाहरूलाई त्यही विपत्तिको पुनरावृत्तिको डरले सताइरहेको छ। सरकारी तथ्याङ्क अनुसार यस वर्षको मनसुनबाट 20 लाख बढी नागरिक प्रभावित हुने आकलन सार्वजनिक गरेका छन्। गत वर्षको मनसुन अवधिमा 2136 विपद सम्बन्धी घटनाहरू भए, जसबाट 430 जनाको ज्यान गयो, सयौं घाइते भए र हजारौं परिवार विस्थापित बने। तर यति धेरै अनुभव भोगिसके पनि यस वर्षको पूर्व तयारीमा कुनै तदारुकता देखिएको छैन।
उद्धार र खोज अथवा राहत व्यवस्थापनका लागि सामग्रीहरूको अथवा चाहिँ साधन स्रोतको पनि कमी भएको चाहिँ स्थिति छ र त्यसलाई पनि तपाईँको पूर्ति गर्नको लागि हामीले चाहिँ स्थानीय के अरे तपाईँको जिल्ला 77 जिल्ला, 7वटै प्रदेश, हाम्रो विपद व्यवस्थापन कोष, त्यस्तै गरेर त हाम्रो प्रधानमन्त्री दैवी उद्धार कोष लगायतमा भएको चाहिँ हाम्रो कोषको विवरण पनि हामीले तयार पारेका छौँ र हामीले न्यूनतम मौज्दात सबै निकायले चाहिँ कायम राख्नुपर्छ ताकि इमर्जेन्सी अवस्थामा हामी चाहिँ त्यो परिचालन गर्न सकौँ भन्ने किसिमले हामीले त्यही प्रकारको व्यवस्थापन गरिसकेका छौँ र प्राधिकरणले यो पालि चाहिँ हामीले चाहिँ अधिकतम प्रयास गरेर यो मनसुनजन्य विपदको कारणबाट हुने धनजनको क्षतिको अवस्थालाई हामी कमभन्दा कम हुने स्थिति सिर्जना गर्नेछौँ।
सडक विभाग, स्थानीय प्रशासन र मौसम विज्ञान महाशाखा बीच आपतकालीन समन्वय प्रयास भइरहे पनि अधिकांश निर्णयहरू कागजमै सीमित देखिन्छन्। निर्माणाधीन सडक, पुल भत्किँदा प्रमुख राजमार्गहरू पनि अवरुद्ध हुन थालेका छन्। सोमबार राति मात्र आएको वर्षाले सिन्धुपाल्चोकमा पहिरो र बाढीका कारण अरनिको राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। वर्षाका कारण भोटेकोशी गाउँपालिकाका 3 ठाउँमा पहिरो जाँदा राजमार्ग पूर्ण रूपमा बन्द भएको छ। सोमबारदेखि आएको वर्षाका कारण देशका अन्य मुख्य सडकहरू पनि अवरुद्ध भएका छन्। ललितपुर स्थित कान्ति लोकपथ पूर्व पश्चिम राजमार्ग अन्तर्गत विनय खोला र गुल्मी स्थित कालीगण्डकी करिडोर पनि अवरुद्ध भएको छ। जल तथा मौसम पूर्वानुमानका अनुसार हाल तत्कालै नदी छेउछाउमा बाढी आउने अवस्था नरहेको र आगामी दिनमा वर्षा बढेसँगै पानीको बहाव बढ्ने भएकाले सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ।
बागमतीमा चाहिँ जल सतह चाहिँ बढ्ने, तर खतरा अथवा त्यस्तो अलर्टै जारी गर्नुपर्नेमा चाहिँ छैन, तर सावधानी चाहिँ सतर्कता चाहिँ अपनाउनु पर्ने देखिन्छ। त्यसै गरी अब नारायणी बेसिन तथा नारायणीका सहायक नदीहरूमा चाहिँ जलसतह चाहिँ उल्लेख्य रूपमा चाहिँ बढ्ने देखिन्छ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, मौसम महाशाखा, सडक विभाग र स्थानीय प्रशासनले तत्काल क्षति न्यूनीकरणमा समन्वय गरिरहेका छन्। तर बाढीको पहिलो लहरमै ठूला राजमार्ग अवरुद्ध हुनु, निर्माणाधीन संरचना भत्कनु र धेरैजसो ठाउँमा अस्थायी समाधानमा भर पर्नु सरकारले पूर्व तयारीमा कमजोरी रहेको सङ्केत हो। सरकार, स्थानीय प्रशासन र जनस्तरमा थप सजगता अपनाई अबको मनसुनी जोखिमलाई न्यून पार्नु आवश्यक भएको विज्ञहरूको सुझाव छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।
यस वर्ष नेपालमा मनसुन समयभन्दा झण्डै 15 दिन अघि नै प्रवेश गरेसँगै देशभर डुबान, बाढी र पहिरोको त्रास सुरु भइसकेको छ। पूर्वी नेपालबाट सुरु भएको मनसुन अहिले गण्डकी र लुम्बिनी हुँदै पश्चिमतिर फैलदै गएको छ। तर यस्तो संवेदनशील मौसममा पनि तिनै तहका सरकारहरूको पूर्व तयारी कमजोर देखिएको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, प्राकृतिक प्रकोपको पूर्व तयारीका लागि कसको भूमिका के हुनुपर्ला, हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
नेपाल सरकारको विपद व्यवस्थापन समितिको मुख्य भूमिका हो। त्यो सँगै चाहिँ तिनै तहको सरकारले आफ्नो क्षेत्रको भूमिका निभाउनु पर्यो र जनसमुदायले पनि आफ्नो क्षेत्रमा सम्भावित समस्याहरू आउन सक्ने कुरा चाहिँ सम्बन्धित ठाउँमा जानकारी गराउने कुरा गर्दा राम्रो होला।
जनताको पनि विशेष गरी भूमिका हुनु पर्यो, साथसाथै अब सरकारले पनि अलिकति निगरानी राखिदिनु पर्यो जनताको लागि, होइन। पहिलो कुरो त आफू सचेत हुनु पर्यो, सरकारले मात्रै पनि गरेर पनि हुँदैन, आफू सचेत भएर काम गर्नुपर्ने भयो। आफ्नो ज्यान आफै कस्तो तरिकाले हुन्छ, होइन, आफ्नो घरबार अब सम्पत्तिदेखि लिएर साथसाथै ज्यानलाई, होइन, कसरी सुरक्षित पार्ने भन्ने कुरो आफू पनि बच्नु पर्यो र साथसाथै सबै दाजुभाइ दिदीबहिनीहरूलाई पनि बच्ने एउटा प्रशस्त सल्लाह दिनु पर्यो।
नेपाल सरकारले आफ्नो जुन मेकानिजम छ, जुन गृह मन्त्रालय अन्तर्गत, त्यो मेकानिजमलाई चाहिँ प्राकृतिक प्रकोप आइसके पछाडि पोस्ट यो रियाक्टिभ एप्रोचमा होइन, प्रोएक्टिभ एप्रोचमा कामहरू गर्नुपर्छ। यो निरन्तर गरिरहनु पर्ने कामहरू हो। त्यो दिशामा चाहिँ राज्यको तर्फबाट प्रयासहरू भइरहेको देखिँदैन। पूर्व तयारी यदि छ भनेदेखि भिजिबिलिटी कतिसम्म कम हुन सक्दछ, मौसमको अवस्था वर्स्ट केसमा कस्तो हुन सक्दछ भन्ने कुराहरू आङ्कलन गरेर नै तयारी गरिन्छ। त्यसैलाई नै पूर्व तयारी भनिने हो। पूर्व तयारी भनेको त्यसको लागि चाहिने कम्बल र अरूको राहत सामग्रीहरू मात्रै थन्क्याएर त्यसलाई मात्रै पूर्व तयारी भनिँदैन।
नम्बरमा त जनता नै सतर्क हुनु पर्यो, पानी मौसम हेरेर मात्रै हिँड्ने यात्रा गर्नु पर्यो। र त्यसपछि अब यो जुन नालाहरू काट्नुपर्ने, अब धेरै अग्लो भिरहरू छ, त्यस्तोहरूमा गाडीहरूमा यात्रा जाँदाखेरि त अब गाडीभित्र बसिरहेको हुनसक्छ। त्यसमा चाहिँ सरकारले त्यो जुन अप्ठ्यारो बाटोहरूलाई कुलो काट्ने कामहरू सरकारले छिटोभन्दा छिटो यो मौसम भित्रीभन्दा अगाडि नै गरेर निरन्तर गरिराखेर राम्रो बनाइराख्यो भने जनता अलि सुरक्षित हुन्थ्यो भन्ने हो। र जनता पनि अलि सतर्क हुनु पर्यो, मौसम हेरेर मात्रै हिँड्नु पर्यो भन्ने भनाइ चाहन्छु।
सिन्धुलीको कमलामाई नगरपालिका वडा नम्बर 2 एसे सेल्फी डाँडा बीपी राजमार्गको यात्रा गर्दा हेर्न लायक ठाउँको रूपमा विकास हुन थालेको छ। तराईका जिल्ला र काठमाडौँबाट यात्रा गर्दा केही छिन आराम गरी सेल्फी खिच्ने ठाउँको रूपमा विकास भएको उक्त ठाउँमा ऐतिहासिक चित्र र मूर्ति निर्माणले आकर्षक बनेको छ। सिन्धुलीबाट यमचौला गाईको रिपोर्ट।
राजमार्ग निर्माण पश्चात बिस्तारै सेल्फी खिच्ने ठाउँको रूपमा विकास भई सेल्फी डाँडाले चिनिने सिन्धुलीको कमलामाई 2 मा पर्ने सेल्फी डाँडा पर्यटकको मन जित्ने ठाउँको रूपमा विकास हुन थालेको छ। सिन्धुली गढीका संरचना दर्शाउने र ऐतिहासिक महत्त्व झल्काउने गरी बीबी राजमार्गको उक्त स्थानमा राहत चित्र अर्थात् रिलिफ आर्ट र स्ट्याचु अर्थात् मूर्ति निर्माण गरिएसँगै उक्त ठाउँ पर्यटकको मन जित्ने ठाउँको रूपमा विकास हुन थालेको हो। त्यस ठाउँमा ऐतिहासिक चित्र कोर्ने र मूर्ति बनाउने काम भएसँगै पर्यटकीय गन्तव्य बन्ने र स्थानीय स्तरमा आय आर्जनमा वृद्धि हुनेमा स्थानीयको समेत विश्वास छ।
र पर्यटकहरू अलि बढी मात्रामा भित्रिने सम्भावना पनि देखाएको छु मैले। र पर्यटकहरू भित्रिसकेपछि त अब यहाँको व्यवसायहरू पनि अलिक केही फस्टाउँछ कि एउटा घाँस बाँसको पनि व्यवस्था चाहिँ स्थानीयहरूलाई पनि हुन्छ भन्ने आश राखेको छु।
कमलामाई नगरपालिका र नेपाली सेनाको भवानी बक्स गणको सहकार्यमा रिलिफ आर्ट अर्थात् भित्तेचित्र र मूर्ति निर्माण गरिएको छ। आर्टमा पौवागढी, ठुलोगढी, रानी दरबार, सिद्धगढी मन्दिर, भद्रकाली मन्दिर लगायतका संरचनाहरू झल्कने चित्रहरू बनाइएको छ। यसरी भित्तामा खोपेर उठाएर बनाइएका चित्रहरूसँगै गोर्खाली सेना र अङ्ग्रेज युद्धको झल्को दिने मूर्ति लगायतका संरचनाहरू निर्माणले पर्यटकको मन लोभ्याउने गरेको उनीहरूको भनाइ छ। चर्को गर्मीको समयमा शीतलता प्राप्त हुने उक्त स्थानमा प्राकृतिक सौन्दर्यतासँगै ऐतिहासिक महत्त्व झल्कने चित्र तथा मूर्तिको अवलोकन गर्न पाउनु गौरवको विषय भएको उक्त स्थानमा भेटिने आन्तरिक पर्यटकको भनाइ छ।
र सबैजना चाहिँ यो एकचोटि सबैले मिलेसम्म यो ठाउँमा हाम्रो नेपाली हुनको नाताले यो ठाउँमा तपाईँहरू सबैजना चाहिँ आइदिनु हुन म चाहिँ विनम्र अनुरोधका साथ हजुरहरू सबैलाई धन्यवाद भन्दै।
सिन्धुली गढी पुग्न नसक्ने र सिन्धुली गढीको बारेमा थाहा पाउन चाहनेहरूका लागि उक्त स्थानमा राहत चित्र, भित्तेचित्र र मूर्तिहरू निर्माण गरिएको कमलामाई नगरपालिकाले जनाएको छ। सिन्धुली गढीमा पुग्न नसक्ने व्यक्तिले ऐतिहासिक महत्त्वका संरचनाको त्यस स्थानबाटै अवलोकन गर्न पाउने भन्ने उद्देश्यले निर्माण काम गरिएको कार्यालयको भनाइ छ। सेल्फी डाँडालाई सौन्दर्यकरण गर्ने क्रममा सिन्धुली गढीको चित्र निर्माण गरिएको र यस ठाउँबाट हिमाल, पहाड र तराईको समेत अवलोकन गर्न सकिने कार्यालयको निष्कर्ष छ।
कमलामाई नगरपालिका चाहिँ नेपाली सेनाबिच चाहिँ एउटा चाहिँ सम्झौता समन्वय हो। त्यसमा चाहिँ हामीले 5 लाख रुपियाँ दिने र त्यो अरू काम चाहिँ सम्पूर्ण काम चाहिँ त्यो चाहिँ नेपाली सेनाले गर्ने भनेर एउटा चाहिँ त्यो भइसकेपछि अहिले त्यो नेपाली सेनाले नै त्यहाँसम्म पुर्याएको। त्यहाँ अब हामीले चाहिँ एउटा ठुलो स्टेचुहरू छ होइन, हाम्रो योद्धाहरूको स्टेचु छ, त्यसपछि पेन्टिङहरू छ, त्यो पेन्टिङहरू छ त्यो भित्तामा। अनि यही काम चाहिँ यति नै हो। अब यसले चाहिँ अलिकति मान्छेलाई, त्यहाँ बस्ने मान्छेलाई चाहिँ, त्यहाँ आएर झरेको मान्छेलाई चाहिँ यदि सिन्धुलीगढी जान पाएन भने पनि त्यहाँको चाहिँ केही कुराहरू इतिहास चाहिँ त्यहाँनिर उसले त्यहाँ देखेर जान्छ भन्ने हिसाबले त्यो।
सेनाको प्राविधिक जनशक्ति मार्फत भएको उक्त कामबाट बीबी राजमार्गमा यात्रा गर्ने यात्रुलाई सिन्धुली गढीको महत्त्व बुझाउन थप मद्दत पुग्ने सरोकारवालाको बुझाइ छ। त्यसैले ऐतिहासिक सिन्धुली गढीको महत्त्वसँगै बाँकी रहेका जिल्लाका अन्य ऐतिहासिक महत्त्व झल्कने सम्पदालाई समेत त्यसै स्थानमा ठाउँ दिन सके ती सम्पदाहरूको समेत प्रचार प्रसार बढाउन सकिने उनीहरूको तर्क छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट एम चौलागाईको रिपोर्ट।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि युक्रेनको राजधानी किभमा रुसद्वारा 440वटा ड्रोन र 32वटा मिसाइल प्रहार, आक्रमणबाट 15 जनाको मृत्यु, दर्जनौं घाइते। र मिस्टर महानगर बडी बिल्डिङ च्याम्पियनसिप असार 6 र 7 गते हुने, प्रत्येक तौल समूहका विजेताले 75,000 नगद पुरस्कार पाउने।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। पालो अन्तर्राष्ट्रिय समाचारको। रुसले युक्रेनको राजधानी केभमाथि हवाई आक्रमण गर्दा 15 जनाको मृत्यु भएको छ। यसैगरी आक्रमणमा परी दर्जनौं मानिसहरू घाइते भएका छन्। युक्रेनी गृहमन्त्री इहोर क्याइमेन्कोले 440 ड्रोन र 32वटा मिसाइल प्रहार गरिएको बताएका छन्। यसैबीच रुसी रक्षा मन्त्रालय र रुसी वायु रक्षा इकाइहरूले रातारात 147 युक्रेनी ड्रोनहरू नष्ट गरेको दावी गरेका छन्। किभमा 9 घण्टा भन्दा बढी समयसम्म आक्रमण हुँदा मानिसहरू मध्यरातदेखि बिहानसम्म भूमिगत आश्रयस्थलहरूमा लुक्न बाध्य भएका छन्। सगरमाथा समाचारमा अब पालो अर्थ समाचार। विकास निर्माणका लागि छुट्याएको बजेट सक्न दैनिक 9 अर्ब रुपैयाँ भन्दा बढी खर्चनुपर्ने चुनौती सरकार समक्ष देखिएको छ। चालु आर्थिक वर्ष 2081-82 सकिन 27 दिन मात्रै बाँकी छ। सरकारले असार 25 गतेसम्म मात्रै खर्च गर्न पाउँछ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावलीको नियम 30 अनुसार आर्थिक वर्ष सकिनु एक साता अगाडि नै भुक्तानी निकासा बन्द गर्नुपर्छ। सो व्यवस्था अनुसार यो वर्षको 25 असारसम्मको 22 दिनमा सरकारले दैनिक 9 अर्ब 39 करोड रुपैयाँ विकास निर्माणको लागि छुट्याएको बजेट खर्चनुपर्छ। पुँजीगत शीर्षकको यो रकम खर्च हालसम्म 41% मात्रै छ। अर्थ मन्त्रालय अन्तर्गतको महालेखा नियन्त्रणको 2 असारसम्मको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षलाई विनियोजनमा गरेको 3 खर्ब 52 अर्ब रुपैयाँको पुँजीगत बजेटमध्ये 1 खर्ब 45 अर्ब रुपैयाँ मात्रै खर्च भएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। मिस्टर महानगर बडी बिल्डिङ च्याम्पियनसिप यही असार 6 र 7 गते काठमाडौँमा आयोजना हुने भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 22 को आयोजनामा राष्ट्रिय सभागृहमा मिस्टर महानगर बडी बिल्डिङ च्याम्पियनसिप हुने मंगलबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 22 ले प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भइसकेको जनाएको छ। प्रतियोगितामा काठमाडौँ महानगरका 32वटै वडामा रहेका स्थायी र अस्थायी रूपमा बसोबास गर्ने खेलाडीले प्रतिस्पर्धा जनाउने प्रतियोगिताका संयोजक ईश्वर श्रेष्ठले जानकारी दिनुभयो। प्रतियोगितामा पुरुष 55 केजी, 60 केजी, 65 केजी, 70 केजी, 75 केजी र 75 केजी माथि तौल समूहमा प्रतिस्पर्धा हुनेछ। प्रत्येक तौल समूहका विजेता, उपविजेता र तेस्रो हुने खेलाडीले क्रमशः 75, 50 र 25,000 रुपैयाँ नगद पुरस्कार प्रदान गरिने बताइएको छ।
प्रत्येक तौल समूहबाट प्रथम, दोस्रो, तेस्रो हुने खेलाडीहरूलाई क्रमशः स्वर्ण, रजत तथा कांस्य पदक सहित नगद पुरस्कार र प्रमाणपत्र प्रदान गरिनेछ। हरेक तौल समूहमा विजेता, उपविजेता र तेस्रो स्थानमा रहने खेलाडीहरू क्रमशः 75,000, 50,000 र 25,000 पुरस्कार प्रदान गरिनेछ। साथै चौथो र पाँचौँ हुने खेलाडीहरूलाई पनि क्रमशः 15,000 र 10,000 रुपियाँबाट पदक प्रदान गरिनेछ। प्रत्येक समूहको विजेताहरू मिस्टर महानगरको दावेदारीका लागि ओभरअल प्रतिस्पर्धामा खेल्नका लागि छनौट हुनेछन्। ओभरअल प्रतिस्पर्धामा विजेता खेलाडीहरूलाई मिस्टर महानगरको टाइटल सहित नगद रु 5 लाख र ट्रफी ब्यानरले सुसज्जित गरिनेछ।
काठमाडौँ महानगर वडा नम्बर 22 का अध्यक्ष चिनीकाजी महर्जनले महानगरमा खेल क्षेत्रलाई प्रोत्साहन गर्नका लागि पहिलो पटक बडी बिल्डिङ प्रतियोगिता आयोजना गरिन लागि बताउनुभयो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। संसदमा रासोपा र राप्रपाको अवरोध कायमै, भिजिट भिसा प्रकरणको छानबिन गर्न उच्च स्तरीय समिति गठन गर्नुपर्ने माग, बिहिबारसम्मका लागि बैठक स्थगित। संविधानको रक्षार्थ दुई बुँदे सहमति गरेको माओवादी अध्यक्ष दाहालको दावी, भिजिट भिसा प्रकरणको छानबिन गरी नीतिगत सुधार गर्नुपर्नेमा जोड।
सुनचाँदी व्यवसायीहरूद्वारा काठमाडौँमा विरोध प्रदर्शन। गहनामा लगाएको विलासिता कर फिर्ता लिन माग, व्यवसाय थप सङ्कटमा परेको गुनासो। युक्रेनको राजधानी किभमा रुसद्वारा 440वटा ड्रोन र 32वटा मिसाइल प्रहार। आक्रमणबाट 15 जनाको मृत्यु, दर्जनौं घाइते। र मिस्टर महानगर बडी बिल्डिङ च्याम्पियनसिप असार 6 र 7 गते हुने। प्रत्येक तौल समूहका विजेताले 75,000 नगद पुरस्कार पाउने। हवस् त, सगरमाथा समाचार अहिलेलाई सक्यो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।